पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार। 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2080। Everest Nepal culture group Nepali लोक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने प्रमुख लक्ष्य बोकेर 25 वर्षअघि स्थापना भएको संस्था हो। स्थापना कालदेखि नै यस संस्थाले नेपालको सांस्कृतिक विधिवतालाई विश्वसामु प्रस्तुत गरी नेपालको गरिमा बढाउने कार्य गर्दै आइरहेको छ। केही दशक यता नेपालले आफ्नो लोक संस्कृतिलाई विश्व समुदाय सामु उजागर गर्न थालेको भए तापनि नेपाली पर्यटन क्षेत्रको प्रमुख आकर्षणको रूपमा रहन सक्ने सम्भावना भएको नेपालको अनौठो सांस्कृतिक विधिवता अहिलेसम्म ओझेलमा पर्दै आएको छ। यस्तो स्थितिलाई मध्यनजर गर्दै यस संस्थाले आफ्नो मौलिक लोक संस्कृति झल्कने कार्यक्रमहरू स्वदेश तथा विदेशमा प्रस्तुत गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। नेपाल जस्तो बहुजातीय र बहुभाषिक मुलुकमा प्रत्येक जातिका आफ्नै भाषा र संस्कृतिहरू रहँदै आएको सर्वविदितै छ। नेपाली संस्कृतिप्रति स्वदेशीभन्दा विदेशी बढी आकर्षित हुनु पर्यटन प्रवर्धनको दृष्टिकोणले राम्रै मान्न सकिएला, तर आफ्नो पहिचान र मौलिकता बोकेको संस्कृतिप्रति स्वयं नेपाली उदासीन हुनु दुःखलाग्दो पक्ष हो। त्यसमा पनि वर्तमान युवा पिँढी आफ्नो मौलिकतालाई बिर्सिएर पाश्चात्य संस्कृतिमा रमाउन थालेको अहिलेको अवस्थामा आफ्नो संस्कृति प्रवर्धनको निम्ति कार्य गर्नु यस संस्थाको प्रमुख उद्देश्य हो। यसका लागि यस संस्थाले पर्यटन कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने मूल नारासहित 2059 सालमा प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गरेको थियो। त्यसपछि हरेक दुई दुई वर्षमा आयोजना गरी निरन्तरता दिँदै आएको यस संस्थाले 2080 साल फागुन 18 गतेदेखि फागुन 27 गतेसम्म 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2080 आयोजना गर्न गइरहेको छ। प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलादेखि 11औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलासम्म आइपुग्दा करिब 85 भन्दा बढी देशका 8500 भन्दा बढी कलाकारहरूले हाम्रै घर आँगनमा आफ्नो देशको मौलिकता झल्कने झाँकीसहित विविध सांस्कृतिक लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिसकेका छन्। आजका दिनसम्म आइपुग्दा यस संस्थाले विश्वका 75 भन्दा बढी मुलुकमा लोक सांस्कृतिक कार्यक्रम मार्फत नेपाली लोक संस्कृतिको पहिचान र प्रवर्धन गराउँदै आएको छ। नेपाली संस्कृति उत्थान तथा सांस्कृतिक पर्यटन प्रवर्धनको आफ्नो अभियानलाई निरन्तरता दिँदै लोक सांस्कृतिक आदान प्रदान गर्नुको साथै नेपालमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्नु यस मेलाको प्रमुख उद्देश्य रहेको जानकारी गराउन चाहन्छौँ। यदाकदा टेलिभिजनको पर्दामा मात्र देखिने विदेशी लोक संस्कृतिलाई हेर्दै आएका हामी नेपालीहरूले मेला अवधिभर आफ्नै घर आँगनमा नेपालको प्रस्तुतिसहित प्रत्यक्ष रूपमा निहाल्न पाउनेछौँ। यसले नेपालको पर्यटन र सांस्कृतिक प्रवर्धनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ। यस संस्थाले स्थानीय आयोजकहरू र विभिन्न प्रायोजकहरूको सहयोगबाटै हालसम्म 11वटा मेलाको सफलतापूर्वक आयोजना गर्दै आज हामी 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2080 सफलताका साथ सम्पन्न गराउन गइरहेका छौँ। नेपालको पर्यटन प्रवर्धनमा सहयोगी सिद्ध हुने यस्ता कार्यक्रम तपाईँ पत्रकार साथीहरूको चाखलाग्दो र जुझारु संलग्नता रहने विश्वास लिएका छौँ। देशको चौथो अङ्गको रूपमा स्थापित पत्रकारिता जगतका भरपर्दा संवाहकका रूपमा परिचित सम्पूर्ण पत्रकार साथीहरूलाई मेला अवधिभर मेलाको समाचार सम्प्रेषण गरी मेलाको प्रचार प्रसारमा सहयोग गरिदिनु हुन आयोजक संस्था विनम्रतापूर्वक अनुरोध गर्दछ। यसपटकको महोत्सव काठमाडौँ, दाङ, पोखरा र ललितपुर जस्ता पर्यटकीय तथा ऐतिहासिक क्षेत्रमा गर्न गइरहेको जानकारी गराउन चाहन्छौँ। ऐतिहासिक तथा विश्व सम्पदा सूचीमा आबद्ध पाटन दरबार र हनुमान ढोका दरबार क्षेत्रमा यस्ता कार्यक्रम आयोजना गर्नाले हाम्रो ऐतिहासिक धरोहरको संरक्षण र सम्वर्धनमा प्रत्यक्ष वा अप्रत्यक्ष टेवा पुग्ने विश्वास लिएका छौँ। यसबाट देशको विविध सांस्कृतिक, पुरातात्विक र अन्य पर्यटकीय स्थलको मात्र नभई नेपालकै विश्वसामु प्रचार प्रसार हुने आशा राखिएको छ। यस अन्तर्राष्ट्रिय मेलामा Austria, Belgium, Botswana, Estonia, Germany, Bharat, Indonesia, Malaysia, Poland, South Africa र नेपाल लगायत राष्ट्रका विभिन्न सांस्कृतिक समूहका 350 भन्दा बढी कलाकारहरूले भाग लिने निश्चित भइसकेको बेहोरा अवगत गराउन चाहन्छौँ। उक्त महोत्सव अवधिभरि कलाकारहरूले आफ्नो संस्कृति झल्कने वेशभूषा लगाई सांस्कृतिक झाँकी गर्ने र आफ्नो लोकगीत, सङ्गीत र लोकनृत्य प्रस्तुत गर्ने जानकारी गराउन चाहन्छौँ। काठमाडौँ आसपासका विद्यालयमा गई विदेशी कलाकारहरूले आफ्नो सांस्कृतिक प्रस्तुति गर्ने र विद्यालयका विद्यार्थीहरूको समेत सांस्कृतिक प्रस्तुति गर्ने कार्यक्रम रहेको छ। यस किसिमको सांस्कृतिक आदान प्रदानले विद्यार्थीहरूमा आफ्नो लोक संस्कृतिप्रति अभिरुचि बढ्ने विश्वास लिएका छौँ। अन्तमा यही फागुन 19 गते शनिबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा समुद्घाटन हुने यस मेलाको तयारीका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने साथै सहकार्य गर्ने मिडिया एवं पत्रकार साथीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, स्थानीय आयोजक, स्वयंसेवक सदस्यहरू साथै सम्पूर्ण शुभचिन्तकहरूप्रति एभरेस्ट नेपाल कल्चर ग्रुप हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछ।
पहिलोदेखि 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आउँदासम्म चाहिँ विभिन्न स्थानीय आयोजक, हामीले कार्यक्रम चाहिँ मुख्य आयोजक एभरेस्ट नेपाल कल्चर ग्रुप हुँदाहुँदै पनि हामीले विभिन्न ठाउँमा कार्यक्रम गर्दा स्थानीय आयोजक हामीले चाहिँ उहाँहरूलाई नियुक्त गर्छौँ। स्थानीय आयोजकले जुन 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 ठाउँमा कार्यक्रम गर्नुहुन्छ त्यसको सम्पूर्ण खर्च पनि स्थानीय आयोजकबाटै हुने हुँदाखेरि खर्च हुने हो। र यो एभरेस्ट नेपाल कल्चर ग्रुपको चाहिँ मुख्य कार्यक्रम चाहिँ काठमाडौँमा रहेको कार्यक्रमलाई चाहिँ एभरेस्ट नेपाल कल्चर ग्रुपले गर्छ र बसन्तपुरको कार्यक्रमलाई चाहिँ हामीले बसन्तपुरको कार्यक्रम गर्नलाई पनि हामीले वज्र कलाकुञ्जलाई ल्याएका छौँ। वज्र कलाकुञ्जले नगरपालिका काठमाडौँ महानगरपालिकासँग मिलेर यो कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि यो ट्रान्सपोर्टेसनको कुरो चाहिँ जति पनि विदेशी कलाकारहरू चाहिँ नेपाल आउनुहुन्छ उहाँहरूलाई चाहिँ काठमाडौँ अवतरण भएदेखि डिपार्चर हुने बेलासम्मको चाहिँ ट्रान्सपोर्टेसन चाहिँ एभरेस्ट नेपाल कल्चर ग्रुप र स्थानीय आयोजकको चाहिँ सहकार्य र अहिले भिडियोमा पनि देख्नुभयो, यसपालि हामीले चाहिँ हाम्रो साथमा चाहिँ नेपाल टेलिकमलाई पनि पाएका छौँ, नेपाल टुरिज्म बोर्ड छ। मैले हाम्रो उत्तम सरको कुरोलाई जोड्न गएँ। नेपाल टेलिकम छ, नेपाल पर्यटन बोर्ड छ, त्यसै गरी सङ्गीत नाट्य तथा प्रज्ञा प्रतिष्ठान पनि यसमा चाहिँ हुनुहुन्छ। र यो अन्य प्राविधिक उसबाट चाहिँ सहयोग हामीलाई संस्कृति मन्त्रालयबाट पनि छ। तर यो भनिरहँदा संस्कृति मन्त्रालयले को चाहिँ विभिन्न उहाँहरूको निकायहरूबाट चाहिँ हामीलाई सम्पूर्ण सहयोग भइरहेको र जस्तो दाङको अहिले दाङको हाम्रो प्रतिनिधि यहीँ हुनुहुन्छ, दाङको सम्पूर्ण चाहिँ जिम्मेवारी उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूले त्यो चाहिँ लुम्बिनी प्रदेश नगरपालिकादेखि लिएर गएर उहाँहरूले पनि प्रायोजक आफ्नो हिसाबले खोजिरहनु भएको छ। त्यस्तै अन्य ठाउँहरू पनि त्यही छ। र अब यो प्रस्तुतिको कुरोमा चाहिँ नेपालको अब विदेशीको प्रस्तुति चाहिँ उहाँहरूले आफ्नो देशको प्रस्तुति कस्तो के भन्ने कुरो हामीले भिडियोमा नि देखायौँ र त्यही भिडियो सँगसँगै हामीले नेपालको पनि केही प्रस्तुतिहरूलाई चाहिँ त्यहाँ हामीले जोड्यौँ। हामीले नेपालको पनि चाहिँ हामीले एउटा चाहिँ कार्यक्रमको उद्घाटनको दिनलाई चाहिँ चरिया डान्सबाट चाहिँ हामीले कार्यक्रम सुरु गर्छौँ भने त्यो चरिया डान्सभन्दा पनि अगाडि चाहिँ हामीले कार्यक्रमको ढाँचा भन्नै पर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ नेपालको चलेको एउटा म्युजिकलाई चाहिँ विभिन्न देशका म्युजिसियनले नेपालमै उनीहरूलाई हामीले त्यो म्युजिक पठाइसकेको छ, उनीहरूले त्यो म्युजिक बजाएपछि मात्रै हाम्रो पर्दा खुल्छ र उहाँहरूले प्रत्यक्ष रूपले त्यो म्युजिक नै यहाँ नेपालमा बजाउनुहुन्छ। र त्यसको लागि चाहिँ हामीले सम्पूर्ण विदेशी कलाकारहरूलाई त्यो म्युजिक पठाइसकेका छौँ। त्यो म्युजिक चाहिँ अब तपाईँ हाम्रै कान उसमा चाहिँ मन मस्तिष्कमा गुन्जिएको चाहिँ रेशम फिरिरी हो। त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले बजाउनको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई सबै ट्र्याक चाहिँ त्यो के भन्छ त्यो नोटेसनहरू पठाइसकेका छौँ। उहाँहरू सबैले यो बजाउन एकदमै ऊ हुनुहुन्छ। र नेपालको तर्फबाट हुने प्रस्तुतिमा चाहिँ अब त्यो भइकन हामीले चाहिँ एउटा थाली डान्स गर्दैछौँ, त्यसपछि गएर तराईलाई समेट्नलाई हामीले चाहिँ मगौटा डान्स गर्दैछौँ र अर्को चाहिँ सालैज्यू पनि हामी प्रस्तुत गर्दैछौँ। त्यो लगायत डान्सहरू चाहिँ अन्य ठाउँहरूमा चाहिँ जस्तो पाटन के अरे बसन्तपुरको कार्यक्रममा नेवारीको चाहिँ अलिकता बढी चाहिँ बाहुल्य भएकोले नेवारी चाहिँ डान्सहरू पनि त्यहाँ रहन्छ, चरिया डान्सहरू पनि रहन्छ। र काठमाडौँ बाहिरको पोखरा र चाहिँ दाङकोलाई चाहिँ हामीले स्थानीय आयोजकहरूलाई नै त्यहीँकै स्थानीय कलाकारहरूलाई र त्यहीँको संस्कृतिलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भनेर उहाँहरूलाई त्यहीँको प्रस्तुति राख्नको लागि चाहिँ हामीले भनिरहेका छौँ।
नेपालले अहिले उद्घाटनको दिन चाहिँ सीमित मात्रै चाहिँ हाम्रो चाहिँ एउटा सीमित समय मात्रै भएको र विदेशीलाई पनि को कार्यक्रम पनि प्रस्तुत हुने भएको भएर नेपालबाट जम्मा 4वटा मात्रै प्रस्तुति रहन्छ। र हामीले योभन्दा अगाडि जुन 10औँ 11औँ 9औँमा जति गरिएका कार्यक्रम छौँ हामीले त्यो कार्यक्रमलाई दोहोऱ्याएका छैनौँ। त्यसले गर्दा हामीले त्योभन्दा अगाडि चाहिँ पश्चिमका नाचहरू पनि नाचे, पूर्वका पनि नाचे। अहिले चाहिँ अब थाली लगाए चाहिँ वो थाली अनि तराईको मगौटालाई चाहिँ अहिले यो यसमा चाहिँ प्राथमिकता साथले हामीले राखेका छौँ। र त्यसको साथसाथै काठमाडौँ बाहिर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ सांस्कृतिक झाँकी हुन्छ र इभन काठमाडौँ पनि जमल हाम्रो होटल, यही होटलमा चाहिँ सम्पूर्ण ग्रुपहरू बस्छन्। त्यो हामीले चाहिँ यो मेला अवधिभर नै यो होटललाई चाहिँ होटलमै हाम्रो समूह बस्ने हुँदा यहीँबाट सांस्कृतिक र्याली हुँदै बसन्तपुर गएर कार्यक्रम गर्ने हुँदाखेरि चाहिँ त्यो सांस्कृतिक र्यालीमा चाहिँ विभिन्न जनजातिलाई हामी समेट्छौँ। त्यसमा चाहिँ त्यो सांस्कृतिक र्यालीमा पनि समेट्छौँ र त्यहाँको कार्यक्रम पनि समेट्छौँ र स्थानीय दाङ र पोखरामा पनि यो चाहिँ विभिन्न त्यहीँको चाहिँ उसलाई चाहिँ जनजातिको चाहिँ संस्कृतिहरूलाई चाहिँ हामी समेट्ने चाहिँ कोसिस गर्नेछौँ।